नमस्कार, म सर्वेश विष्ट। मैले अस्ट्रेलियाकै एउटा नाम चलेकै मिडिया हाउसमा काम गर्न थालेको लगभग 4 वर्ष भयो र यो अन्तरालमा मैले एउटा अस्ट्रेलियाको सङ्घीय चुनाव, एउटा अमेरिकाको राष्ट्रपतीय चुनाव र अनेकौँ अस्ट्रेलियाका प्रदेशीय चुनावहरू देखेको छु। अझ भनौँ मिडिया हाउसमा काम गरेर भोगेकै छु। अब मैले यो सबै तपाईँहरूलाई किन भन्दैछु भन्दाखेरि अस्ट्रेलियाको अमेरिकाको चुनाव हुँदाखेरि त्यहाँका लिडरहरू, त्यहाँका नेताहरूबीच जो जो एक्जिक्युटिभ पोजिसनको लागि भिड्दैछन्, जो जो प्रधानमन्त्री, प्रदेश प्रमुख वा राष्ट्रपतिको लागि भिड्दैछन्, उनीहरू एक आपसमा बहसको लागि अगाडि आउँछन्, टिभी नेटवर्कहरूमा अगाडि आउँछन्, बहस गर्छन्, आफ्ना एजेन्डा के के हो प्रस्तुत गर्छन्। अनि मलाई लाग्थ्यो हाम्रो नेपालमा चाहिँ यस्तो किन हुन सक्दैन वा कहिले हुन्छ भनेर। नेपाल र अस्ट्रेलियाको सिस्टम दुइटै वेस्ट मिनिस्टरियल सिस्टम हो, अर्थात् दुवैले प्रधानमन्त्री डाइरेक्ट छान्दैनन् कि अमेरिकाको जस्तो डाइरेक्ट राष्ट्रपति छान्ने प्रोसेस होइन कि संसदहरू छान्छन्, सांसदहरू छान्छन् र त्यो सांसदहरूले संसद भवनमा गएपछि प्रधानमन्त्री बनाउँछन्। तर अस्ट्रेलियामा चाहिँ पहिलादेखि नै आफ्नो पार्टीको लिडरलाई नै प्राइम मिनिस्टर घोषणा गरेर जाने वा त्यो नै प्राइम मिनिस्टरको क्यान्डिडेट हो है भनेर जाने पहिलादेखि एउटा सिस्टम बसेको थियो। र योपालि नेपालमा त्यस्तै भइरहेको छ। सबै पार्टीहरूले अगाडि नै आफ्ना सभापतिहरू, राष्ट्रपतिको केसमा चाहिँ आफ्नो वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा क्यान्डिडेट घोषणा गरेर अगाडि बढेका छन्। र यो नहुन पनि सक्छ, पछि बालेन शाह सांसद भए पनि उनलाई रासोपाले नबनाउन पनि सक्छ, गगन थापालाई काङ्ग्रेसले नबनाउन पनि सक्छ, तर घोषणा भने गरेका छन्। यो गर्नुको मेन कारण के हो भन्दाखेरि जनतालाई एउटा मान्छेको प्रति विश्वास चाहिँ होस्, ए मैले भोट दिएँ भने यो प्रधानमन्त्री हुन्छ, यसको एजेन्डा यो हो, यसको भिजन यो हो, यसले पार्टीलाई, आफ्नो पार्टीलाई यो डिरेक्सनमा लैजान सक्छ, आफ्नो एजेन्डा अनुरूप पार्टीलाई यो डिरेक्सनमा लैजान सक्छ भन्ने जनतालाई फिल होस् भन्ने कन्सेप्ट हो। र अर्को कुरा, एउटा मान्छेलाई अगाडि सारेपछि उसले कम्युनिकेसन पनि राम्ररी गर्दछ। पुरै पार्टीको, समग्र पार्टीको जे जे एजेन्डा हो उसले एक्लैले भन्दाखेरि पब्लिकमा असरदार पनि देखिन्छ। र यही सेरोफेरोमा रहेर अनेकौँ डिबेटहरू हुन्छन्, अर्थात् बहसहरू हुन्छन्। गत वर्ष भएको अस्ट्रेलियाको सङ्घीय चुनावमा त एउटा दुईटा मात्रै होइन कि टिभी च्यानलै पछि, टिभी नेटवर्कै पछि बहसहरू भएका थिए। स्काई न्युज अस्ट्रेलियाले एउटा गरेको थियो, एबिसीले एउटा गरेको थियो र च्यानल 9ले एउटा गरेको थियो। अब तिनवटा बहस, एउटा होइन तिनवटा बहस हुँदाखेरि जनताले सुन्न पाए लिडरहरूको मुखबाट उनीहरू के चाहिँ रिप्रेजेन्ट गर्छन् त, उनीहरूले आफूले आफ्नो एजेन्डा के हो त, आफ्नो भिजन के हो, तिनचोटि, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि भन्दाखेरि जनताहरूलाई बुझ्न हेल्प गर्छ, बेटर हुन्छ। अब म सोच्थेँ नेपालमा यो कहिले होला, अनि यसपालि सबैले प्रधानमन्त्री उम्मेदवार घोषणा गरेर अगाडि गएपछि, स्पेसल्ली भनौँ बालेन आएपछि, रासोपाबाट बालेन र काङ्ग्रेसबाट गगन थापा आएपछि चाहिँ मलाई एउटा आशा जागेको थियो, उनीहरूले चाहिँ पोलिसी डिबेट गर्न सक्छन् है। अब खड्गप्रसाद शर्मा ओलीप्रति त मलाई विश्वास थिएन, तर सरप्राइज उनैले मात्र चाहिँ एक्सेप्ट गरेका छन् अहिलेसम्म। अनि मलाई लाग्थ्यो अब चाहिँ पोलिसीको डिबेट हुन्छ, अब चाहिँ गरून्। मलाई चाहिँ लागेको थियो बालेन आफैले झापा 5मा चाहिँ एउटा पब्लिक बहसको लागि र सार्वजनिक बहसको लागि केपी शर्मा ओलीलाई चुनौती दिउन्, ललकारुन्, ताकि उनीहरू दुईवटा बिच झापा 5का जनताहरूलाई आफ्ना एजेन्डा प्रस्तुत गर्न सकियोस् र झापा 5का जनताहरूले त्यो सुनेर भोट गर्न पाउन्। र यसै अनुरूप टिकाराम यात्री लगायत पत्रकारहरूले आह्वान गरे सार्वजनिक बहसको लागि खड्गप्रसाद शर्मा ओली, गगन थापा र बालेन्द्र शाहका बीच गरौँ एउटा पोलिसी डिबेट। यो एउटा राम्रो कुराको सुरुवात पनि हो है, यो एउटा राम्रो कुराको सुरुवात हो, किनकि ल योपालि त राम्रो डिबेट हुन सकेन अरे, तर एउटा यस्तो एउटा नर्म बसाउँछ, अर्को चुनाव पनि पोहोर साल त भएको थियो, अब अर्को चुनाव पनि हुन्छ भन्ने एउटा नर्म बसाउँछ। त्यसपछि दुईवटा भइसकेपछि तिनवटा हुन्छ, अनि फेरि हुन्छ। यसरी नै कल्चर बस्ने हो, कल्चर यसरी नै डेभलप हुन्छ, यसरी नै ट्रेडिसनहरू बन्छन्। त्यो भएपछि जनताले खुद उम्मेदवारको मुखबाट, प्रधानमन्त्रीको क्यान्डिडेटबाट सुन्न पाउँछन्। एजेन्डा, भिजन र एकअर्कालाई दोषारोपण पनि हुन्छ डिबेटहरूमा, जुन हेर्न लायक पनि हुन्छ। यसैबाट नेतृत्वहरू छुट्टिन्छ। र टीकाराम यात्री लगायतहरूले गरेको यो आह्वानलाई चाहिँ केपी शर्मा ओलीले अँगाले। उनी भेटरन लिडर हुन्, सायद उनलाई यो चाहिएको पनि छ। अहिले सोसल मिडियाप्रति अनि पोलहरू हेर्ने हो भने उनी अलिकति अन्डरडग चाहिँ देखिन्छ नि, उनी अलिकति तल परेको भान हुन्छ, नेकपा एमाले नै अलिकति तल परेको भान हुन्छ। र सायद उनले यही डिबेटलाई युटिलाइज गर्नको लागि उनले ल ठिक छ, म आउन रेडी छु, बहस गर्न रेडी छु पनि भने। तर बालेन्द्र शाहले सबै हत्याको भदौ 23 र 24 गते भएको हत्या तपाईँले नै गरेको हो भन्दै हत्यारासँग उभिन्न म एउटै स्टेजमा भनेर त्यो आह्वानलाई बहिष्कार गरे वा डिबेट गर्न चाहेनन्। यो बालेन्द्रको एउटा ठुलो गल्ती हुनसक्छ। उनले यो चुनाव त जित्लान्, तर पोलिसी डिबेट उनलाई एउटा सुनौलो मौका थियो आफ्नो पोलिसीहरू, आफ्ना एजेन्डाहरू जनतामाझ प्रस्तुत गर्ने। आजको भोलि नै बहस गरौँ भन्ने पनि होइन, सबैसँग मिल्दो टाइम, घोषणापत्रहरू बनाइसकेपछि डिबेट गर्दा हुन्थ्यो। अनि अर्को कुरो, यदि बालेनलाई साँच्चै नै भदौ 23 र 24 गतेको हत्या र आगजनीको मुख्य योजनाकार केपी शर्मा ओली नै लाग्छ भने उनले त्यही स्टेजबाटै नै, उसले त्यही मञ्चबाट नै त्यो मेसेज डेलिभर गर्न सक्थे। त्यो क्यापेबिलिटी एउटा लिडरमा चाहिँ हुनुपर्छ। अब मानौ एउटा हत्यारासँग म उभिन्न एउटा स्टेजमा भन्ने मान्छेले भोलि गएर ग्लोबल स्टेजमा जाँदाखेरि, नेपालको लिडर भएर जाँदाखेरि अनेक देशका अनेक लिडरहरू आउँछन्, कोही अधिनायकहरू आउँछन्, कोही आफ्नै देशमा अनेकौँ व्यक्तिहरूलाई मारेको आरोप लगाएका आउँछन्। के उनीहरूसँग स्टेजै सेयर नगर्ने? उनीहरूलाई डिल कसरी गर्ने त? त्यो त हामीले देख्न पाउनु पर्यो नि त, जनताले देख्न पाउनु पर्यो। मेरो एउटा गुनासो चाहिँ त्यही छ। तर फेरि हामी सरप्राइज पनि हुनु हुँदैन है। बालेन्द्र शाह जो आफै चाहिँ पहिला ट्रान्सप्यारेन्ट हुनुपर्छ, स्थानीय सरकारहरू भनेको स्थानीय सरकारहरू जवाफमुखी हुनुपर्छ, जिम्मेवारी वहन गर्ने हुनुपर्छ, जनताले सोधेका प्रश्नहरूको उत्तर दिन सक्नुपर्ने हुनुपर्छ भन्ने कुराहरू गरेर नै चाहिँ उनी आएका हुन् मेयर पदमा। लार्जली कन्ट्रिब्युट गरेको थियो उनलाई मेयरसँग पुर्याउने यो पोइन्टहरूले। तर उनले कार्यपालिकाको बैठक लाइभ गर्नु सिवाय अरू कुनै ट्रान्सप्यारेन्ट चाहिँ कदमहरू लिएनन्, ट्रान्सप्यारेन्सी इम्प्रुभ गर्ने कदमहरूले चाहिँ लिएनन्। बेला बेलामा फेसबुकमा अपडेटहरू दिने, महानगरले आफ्नो फेसबुकहरूबाट, आफ्नो सामाजिक सञ्जालहरूबाट आफ्ना कामहरूको अपडेटहरू दिन्थ्यो, तर उनी आफैले कहिले मिडिया फ्रन्ट गरेनन्। अब तपाईँहरू भन्नुहोला मिडियै गलत छ त, मिडियै बायस छ, अनि मिडिया बायस भएको मिडियालाई किन इन्टरभ्यू दिने, उनीहरूले त झन् नराम्रो पेन्ट गर्छ। यो भाष्य चाहिँ राम्रो होइन। मिडिया बायस होलान्, तर म तपाईँलाई उदाहरण दिन्छु। एन्थनी अल्बेनिजी जो अस्ट्रेलियाका अहिलेका प्रधानमन्त्री हुन्, उनले चाहिँ 2025मा भएको चुनावमा चाहिँ उनी दिनरात आफूलाई खुला रूपमा समर्थन नगरेका अथवा आफ्नो अपोनेन्टलाई पिटर डटनलाई चाहिँ समर्थन गरेका न्युज च्यानलहरूमा पनि उनी बारम्बार जान्थे, हरेक दिन प्रस्तुत हुन्थे, हरेक दिन उनीहरूका प्रश्नहरूको उत्तर दिन्थे। तर त्यसको ठिक विपरीत उनका मुख्य राइभल पिटर डटन चाहिँ जाँदैनथे। उनी सकेसम्म आफूलाई मनपर्ने च्यानल, आफ्नो बारेमा बोलिदिने, राम्रो बोलिदिने च्यानलमा मात्रै चाहिँ प्रस्तुत भइरहेको थिए, जसले गर्दाखेरि उनको अडियन्स एकदम लिमिटेड भयो। उनले आफ्नो बेस बाहेक अरूसँग कुरा गर्न पाएनन्, आफ्नो मेसेज डेलिभर गर्न पाएनन्। र एनालिस्टहरूले के भन्ने गरेका छन् भन्दाखेरि चाहिँ एन्थनी अल्बेनिजीले पिटर डटनमाथि ठुलो अन्तरमा चाहिँ जित्नुको कारण भनेको उनले हरेक मिडियालाई समान रूपमा व्यवहार गरेर त यस्तो त उसो त पक्ष त विपक्ष कसैलाई पनि केही नभनी हरेकचोटि हरेक दिन हरेक मिडियाको प्रश्नहरूको उत्तर दिनु थियो। अनि अर्को कुरो चाहिँ बालेन्द्र शाहले यत्रो 2 वर्ष चाहिँ मेयर भएर चलाउँदाखेरि चाहिँ उनले हरेकचोटि कुनै कार्यक्रम गर्दाखेरि सोसियल मिडियामा पोस्ट गर्थे, तर कसैले प्रश्न गरे भने बालेन शाहले चाहिँ जवाब दिनै खोज्दैनन् भन्ने जस्ता क्रिटिसिजम दिए भने उनले भन्थे के तपाईँले राइट टु इन्फर्मेसन युज गर्नुभयो, सूचनाको हक युज गरेर तपाईँले हामीलाई पत्र गरेको भए हामी तपाईँलाई सबै विवरण दिन्थ्यौँ पनि भन्नुहुन्थ्यो। तर I'm sorry to say बालेन्द्रज्यू, that's not how it works है।
पब्लिक पोस्टमा पुगेको मान्छेले ट्याक्स पेयर फन्डेड होइन, करदाताहरूको पैसाले तलब खाने मान्छेहरूले चाहिँ त्यस्तो भन्न सुहाउँदैन। पब्लिक पोजिसनमा पुगेको छ, कार्यकारी भूमिकामा पुगेको छ, उनले आफ्नै गर्ने कामहरू ल्याउने हरेक नीति तथा कार्यक्रमहरूको बारेमा चाहिँ सुरुमै इन्फर्मेसन आफैले दिनुपर्छ जनताहरूलाई र प्रश्नको लागि आफैले बाटो खुला गरिदिनुपर्छ। जस्तै म तपाईँहरूलाई इक्जाम्पल दिन्छु, म मिडियामा काम गर्छु, अघि पनि भनिहालेँ, हामीलाई अस्ट्रेलियाका हरेक प्रदेशका प्रमुखहरू होइन, अनि त्यसपछि प्रधानमन्त्री, मन्त्रीहरू वा अब सिटीकै अब हरेक सहरका मेयरहरूले चाहिँ आफ्नो कुनै नीति तथा कार्यक्रम, अब कुनै नयाँ पोलिसीहरू ल्याउने बेलामा चाहिँ इमेल गर्छन् हामीलाई, मेरो पोलिसीहरू यस्तो यस्तो हो, मैले यस्तो यस्तो गर्न लागेको छु, यस्तो यस्तो इभेन्ट हुँदैछ र म पत्रकार सम्मेलन गर्न जाँदैछु, तपाईँहरू आउनुहोला, यसरी इमेल गर्छन्। अर्थात् पत्रकारहरूलाई बोलाउँछन् बहस चलाइयोस् भनेर, मेरो पोलिसीको बारेमा, मेरो नीति तथा कार्यक्रमहरूको बारेमा बहस चलाइयोस् भनेर गर्छन्। न कि ल मैले अब नयाँ पोलिसी बनाएँ, तपाईँहरू राइट टु इन्फर्मेसन युज गरेर मलाई प्रश्न के अरे गर्नुहोस् अनि हामी तपाईँहरूलाई इन्फर्मेसन पठाइदिन्छौँ, यस्तो भन्दैनन् उनीहरूले। अब यो बालेन शाहमा मात्र सीमित छैन, खड्गप्रसाद शर्मा ओलीले पनि कहिले पनि यस्तो गरेको प्रेस कन्फरेन्स, मैले यस्तो नीति कार्यक्रम ल्याउँदैछु, तपाईँहरू मलाई प्रेस कन्फरेन्स गर्नु, म प्रेस कन्फरेन्स गर्नेछु, मलाई प्रश्नहरू सोध्छु भनेको नेपालमा नै सिस्टम छैन होइन। यो चाहिँ फेरि कहाँबाट बरो गरेको जस्तो देखिन्छ भन्दाखेरि इन्डियामा नरेन्द्र मोदीले प्रधानमन्त्री भएको 2014देखि प्रधानमन्त्री भएका छन्, लगभग 12 वर्ष, एकचोटि पनि प्रेस कन्फरेन्स गरेका छैनन्, पत्रकारहरूलाई क्वेसन सोध्न दिएका छैनन्, उनीहरू सबै स्क्रिप्टेड इन्टरभ्यूहरू गर्छन्। त्यो भनेको के हो भन्दाखेरि एकाउन्टेबिलिटी जिरो भएको हो, जवाफदेहिता नभएको हो, जनताको प्रश्नहरूबाट भागेको भन्ने बुझिन्छ। ल आज चुनाव जित्नु होला बालेनज्यू, तपाईँले चुनाव जित्नु होला, तर भोलि गएर के हामीलाई चाहिँ जवाफहरू दिनुहुन्छ त? आफैले चाहिँ पब्लिकमा आउनुहुन्छ कि हामी फेरि हामीलाई जवाफ चाहियो भन्दै सडकै धाउनु पर्ने, पत्राचार गरिराख्नु पर्ने? त्यस्तो त भएन नि त। हामीले त एकाउन्टेबिलिटी खोजेर आन्दोलन गऱ्यौँ, एकाउन्टेबिलिटीकै लागि यत्रो सङ्घर्ष गऱ्यौँ, त्यो खोइ त त्यो एउटा हुनुपर्छ, जवाफदेहिता हुनुपर्छ। र सायद म अझै पनि आशावादी छु, एकचोटि घोषणापत्रहरू फाइनलाइज भइसकेपछि गगन थापा, खड्गप्रसाद शर्मा ओली र बालेन्द्र शाह एउटै मञ्चमा उभिनेछन्। मिडिया बायसको कुरा चाहिँ छोडिदिउँ, होस् जसलेसुकै गरोस्, मिडिया बायस चिर्न सक्ने लिडरसिप क्वालिटी चाहिँ हुनैपर्छ एउटामा मान्छेमा, त्यो त जनताले जज गरिहाल्छन्। सो I hope अझै पनि मौका छ, यो इलेक्सनमा एउटा न एउटा बहस चाहिँ देखियोस्।